Morning, good morning. अहिले चाहिँ हामी यसरी, अहिले चाहिँ हामी तेह्रथुममा, यहाँ चाहिँ तेह्रथुम हो। अनि तेह्रथुमबाट चाहिँ दृश्यहरू एकदमै दामी देख्दो रहेछ यहाँबाट पनि। अनि हामी हिजो यताबाट आयौँ, अब हामी यहाँबाट ओह्रालो जानेछौँ। हाम्रो बाटो यता। अब तेह्रथुमबाट चाहिँ हामी फिदिम झर्नेछौँ। फिदिमबाट चाहिँ माथि पभन्ज्याङ हुँदै, इलाम हुँदै अनि पशुपति नगर जानेछौँ। हेर्नुहोला हाम्रो यात्राहरू हो कि होइन भन्नुहोस् है।
आज हाम्रो अन्तिम
अन्तिम दिन है।
दिन। अब घुमाइ खत्रै हुँदैछ।
घुमाइ घुमाइ कस्तो लाग्यो तपाईँलाई?
घुमाइ एकदमै राम्रो छ, एकदमै मजा लाग्यो।
मजा लाग्यो?
अब आफ्नो गाउँठाउँ पनि घुमौँ भनेर यता।
हजुर। यहाँ अहिले हामी यहाँ अट्राइमा होइन?
360 डिग्रीमा घुम्यो।
हजुर, एकदमै उहाँ पनि खुसी हुनुभयो।
तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर।
फेरि पनि यसरी घुम्न पाऊँ। अब दोस्रो यात्रा कहाँ हुने हो, तपाईँलाईसँग सम्पर्क गर्ने नै छु।
खुसी।
तपाईँलाई धेरै धेरै धन्यवाद यो यात्रा सफल पारिदिनु भएकोमा।
हजुर, तपाईँलाई पनि। अनि जस हामीसँग घुम्दाखेरि रमाइलो भइरहेछ नि है?
एकदम एकदम एकदम
काहीँ डिस्टर्ब छैन है?
सही हो, सही छ।
हजुर। ल है, तपाईँहरू पनि कोही घुम्नु इच्छुक हुनुहुन्छ भने हामीलाई सम्झिनुहोला, सम्पर्क गर्नुहोला है।
हुनुहुन्छ भने होला।
हामी एकदमै तपाईँलाई घुमाउने छु। यस्तै गरेर डाँडा काँडा, हाम्रो नेपालको डाँडा काँडा घुम्दै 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 रमाइलो गर्दै यसरी हिँड्नेछौँ हामी। गुड मर्निङ है। अहिले चाहिँ चिया पिउनु हुँदैछ, नास्ता पिउनु हुँदैछ यहाँ। हजुर हजुर, यहाँ दिदीकोमा आएर चाहिँ यसरी हामीलाई चाहिँ यस्तो भेराइटी भेराइटी चाहिँ खानेकुराहरू, नास्ताहरू दिनुभएको छ कि एकदमै मिठो। हामी चाहिँ खाएर अलिकति मोटायौँ है। अनि यसरी अब पहिला भन्थ्यो खायौँ पिउँ दुःख दिउँ गयौँ है भन्थ्यो, त्यस्तै है। उहाँ चाहिँ भेना, यहाँ बहिनीको भेना यता हुनुहुन्छ। यस्तै उहाँ पनि साह्रै मजाको हुनुहुँदो रहेछ है। खुसी लाग्यो आज चाहिँ यहाँ बास भयो हाम्रो, एकदमै रमाइलो लाग्यो है। अब हाम्रो हजुर, म चाहिँ पहिलोचोटि नै आएको, एकदमै रमाइलो लाग्यो यो बाटोमा। अब यहाँबाट चाहिँ हामी पिचै पिच नि, अब हामी फिदिम निक्लिन्छौँ हाम्रो यात्रा। ल है, हामी चाहिँ आठराई बजारहरू छोडेर हामी फिदिमतर्फ लाग्दैछौँ। हेर्नुहोला सबैलाई। अब हामी आठराई बजार बाई बाई गर्दै हामी यसरी अगाडि बढ्दैछौँ। हाम्रो यात्राहरू अब फिदिमतर्फ यसरी जाँदैछौँ है। अनि हामी पशुपति नगर जानेछौँ यतिकै। हेर्नुहोला
गोमाई दाजु भन्नु त यहाँ
आठराई बजार है। यो चाहिँ मैले देखाउनु गइरहेको छु आठराई बजार तपाईँलाई।
मठिक्का
आठराई बजार। ओके बाबा, अहिले आठराई बजार हामी छोडिसक्यौँ है। हामी फिदिमतर्फ लाग्यौँ। अब आठराई बजारलाई हामी बाई बाई गर्नु गइरहेछौँ। हेर्नुहोला
भयो अब
सबैजना ठिकै हुनुहुन्छ होइन? सबैजना आज
कोही कोही मान्छेहरूको पशुपति पुग्ने बित्तिकै दार्जिलिङ।
अब कहिले गाडी
अहिले चाहिँ हामी आठराईलाई छोडेर हामी फिदिमतर्फ लाग्यौँ। हेर्नुहोला अहिले चाहिँ हामी आठराईबाट फिदिम बजार आइपुग्यौँ।
पेमेन्ट गरेर म 10 रुपियाँ काट्छु।
ल है, अहिले चाहिँ हामी फिदिम बजार आइपुग्यौँ। हामी फिदिम बजारको दृश्यहरू चाहिँ यस्तो छ, हेर्नुहोला। तपाईँहरूलाई कस्तो लाग्छ? हामीलाई चाहिँ, मलाई चाहिँ राम्रै लाग्यो। भन्नुहोला तपाईँहरूले उसलाई चाहिँ राम्रै लाग्छ भनेर, तर मलाई जे भए पनि राम्रै लाग्यो यहाँको बजारहरू। ल है, हामी चाहिँ भन्ज्याङबाट काट्यौँ है। अहिले चाहिँ हेर्नुहोला, अब राँके पुग्नु लाग्यौँ। अब हामी राँकेतिर लाग्दैछौँ है, हेर्नुहोला।
ल है, अहिले चाहिँ हामी राँके आइपुग्यो। राँकेको दृश्यहरू तपाईँलाई मैले देखाउन गइरहेको छु, हेर्नुहोला। राँकेको दृश्यहरू तपाईँले हेर्नु, राँकेको दृश्यहरू अहिले हामी देखाउन गइरहेको छौँ है। गाइस, अहिले चाहिँ माई खोलामा चाहिँ यसरी बाटो बनाउँदैछ, बेला बेलामा बन्द पनि हुन्छ, हेर्नु होला। मारामार, ल है ल है ल है ल है, यसरी बाटो धमाधम बनाउँदैछ। हामी चाहिँ 10-20 मिनट जति जाममा पनि पऱ्यौँ यहाँनिर। बाटोको जाम। पूजा पाथिभरा उपर उपर हो, पाथिभरा उपर पाथिभरा हेर्नु होला। माई खोलामा ठ्याक्कै आइपुग्यो है हामी चाहिँ, इलाम माई खोला आइपुग्यो है हामी चाहिँ यता तेह्रथुमबाट घुम्दै घुम्दै। ल है, हामी चाहिँ फेरि माई खोलाबाट उकालो लाग्यौँ है, लाग्यौँ है। ल हेर्नु होला, धुलो उडाउँदै अगाडि गाडी गइरहेछ।